हस्, नमस्कार। ल, जिम्बा दाजुसँग आजको बिहान बिहानको मर्निङ वाक पनि भयो र मलाई धेरै खुसी लाग्दैछ। यहाँका जनताले, पहाडवासीले जति माया र प्यार मेरा माथि वर्षाए एमपी इलेक्सनमा, मलाई विश्वास छ त्यही माया त्यही प्यार हजुरले उहाँलाई पनि दिनुहुनेछ र हामीहरू दुवै दाजुभाइ मिलेर यो पहाडका लागि खुसी जसरी पनि जहाँबाट पनि ल्याउनु पर्छ हो त हामी अवश्य ल्याउनेछौँ। र यहाँ जति प्रकारको अत्याचार थिचोमिचो हाम्रा जातिमाथि हाम्रा मान्छेमाथि भइरहेको छ त्यसको अन्त पनि जल्दी नै हुनेछ। यहाँ अहिले दुईटा खेमाले चुनाव लडिरहेका छन्। एउटा बीजेपीका सिम्बलमा जिम्बा दाजु चुनाव लड्नु हुँदैछ यो बाइपोल इलेक्सन, र अर्को खेमा हाम्रो विनय दाजुको खेमा हो र अरू पनि कति क्यान्डिडेटहरू मैदानमा छन्, तर मुख्य लडाइँ चाहिँ बीजेपी भर्सेस जुन विनय दाजुको हो, यो दुईटा माझमा हुँदैछ। र हामीहरूले यति एउटा कुरा बुझ्नुपर्छ, जुन विनय दाजुको खेमा हो उहाँले त आफ्नो माटो पनि बेचेको हो, आफ्नो जातिलाई पनि बेचेको हो र त्यही बङ्गालको दिदीका शरणमा गएर बसेका हुन्। हामीलाई धेरै लुटे उनीहरूले, हामीलाई धेरै अत्याचार गरे, हाम्रो आफ्ना मान्छेलाई, आफ्ना दाजुभाइहरूलाई, 11-11 दाजुभाइहरूलाई गोली ठोकेर उहाँलाई मारे। र यस्तो पार्टीसँग हामीहरू कसरी जानु? यस्तो पार्टीलाई चाहिँ हामीहरूले कुन मुख हेरेर भोट दिनु? र हामीहरूले अर्को कुरा बुझ्नुपर्छ, जुन जीएनएलएफ, जीजीएम, बीजेपी र अरू पार्टीहरूको जुन गठबन्धन छ, कति महान व्यक्तित्वहरू भए, कति त्याग उनीहरूले गरे। म एउटा विमल दाजुकै इक्जाम्पल दिन्छु। उहाँ आज पनि हाम्रो जातिका लागि, हाम्रो माटोका लागि जङ्गलमा बसेर भए पनि हाम्रो आफ्नो जाति र आफ्नो माटोको सुरक्षा गरिराख्नु भएको छ। त्यस्तो कष्ट उहाँले उठाएर पनि, मन घिसिङजीले पनि हेर्नु, उहाँले धेरैवटालाई सघाउनु भयो र फाइनली यो कुरो उहाँले पनि बुझ्नुभयो, बीजेपी, जीजीएम, जीएनएलएफ हामीहरू तिनजना एउटा शक्ति बन्यो भने चाहिँ यो पहाडको विकास पनि हामीहरू गर्न सक्छौँ र यो पहाडमा भइरहेको अत्याचारलाई पनि मिटाउन शक्ति हामीहरूसँग छ। किन भन्दा हामीहरूसँग त पब्लिक छ, यहाँको जनता छ, आम जनता छ। त्यस्तो त्याग उहाँले पनि गरिराख्नु भएको छ र उहाँले हामीहरूलाई सपोर्ट दिनुभएको छ। अस्ति एमपी इलेक्सनमा पनि सपोर्ट दिनुभयो र आज पनि यो बाइपोल इलेक्सनमा उहाँकै पार्टीको क्यान्डिडेटले बीजेपीको क्यान्डिडेट बनाएर चुनाव लडाइराख्नु भएको छ। र धेरै मुद्दाहरू छन्। विशेष मुद्दा के हो भने हामीले मुद्दा बुझेरै भोट गर्नुपर्छ। किनभने यत्तिकै कोही मान्छे आएर माइकमा जोड जोड से बोलो चिल्लायो भने मात्रै भोट दिने होइन, हामीहरूले ताली बज्दा मात्रै भोट दिने होइन, हामीले मुद्दा हेर्नुपर्छ। हामीहरूको पहिलो मुद्दा के हो भने हामीहरू जुन गोर्खा जाति छौँ, 1815 देखि आजसम्म हामीहरूको चिनारी पाइरहेको छैनौँ, हामीहरूको एउटा पनि आइडेन्टिटी छैन। आज बाहिर निस्किनु पर्दा, यो पहाडदेखि तलतिर झर्नु पर्दा हामीहरूलाई भन्छ ए त त नेपालबाट आएको, त त बङ्गलादेशबाट आएको, त त विदेशी होस्, हामीलाई कति दुःख लाग्छ। र हाम्रो केटाकेटी आउने, फ्युचरमा आउने उनीहरूलाई पनि यही सबै सुन्नुपर्छ र हामीहरूलाई बदलाव चाहिन्छ। बीजेपीले चाहिँ आफ्नो मेनिफेस्टोमा यो कुराको जिकर गरेको छ कि यो जुन गोर्खाको आइडेन्टिटीको जो क्राइसिस छ त्यसको चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल म दिन्छु, सोल्युसन दिन्छु भनेको बीजेपीले छ र त्यसलाई जसरी भए पनि गर्ने मेरो जिम्मेदारी हो, म गरेर देखाउँछु। उहाँ दाजु पनि मेरा साथमा हुन्छ, हाम्रो दुवै भाइ मिलेर यो कामलाई गराएर हामीले अवश्य देखाउनेछौँ। र अर्को 11 जातिको बात हो, त्यो पनि हामीले अवश्य गरेर देखाउनेछौँ। र यहाँ पहाडका धेरै लोकल कुराहरू छन् विकास से रिलेटेड। मैले हिजो अस्तिसम्म पनि एउटा कुरो बुझेँ, यहाँ 2016मा 200 करोड रुपियाँ जति पाइपको लागि, स्वच्छ साफ सुथरा पानीका लागि सेन्ट्रल गभर्मेन्टले फन्ड दिएको हो। त्यसमा 40 करोड त अपफ्रन्ट पेमेन्ट पनि गरिदिएको। ती 40 करोड रुपियाँ कहाँ गए? यही विनय दाजु अनि जिटिएका मान्छेले त्यो सबै खाएर डुबाए पैसा। आज कुनै घरमा पानी पनि छैन, पाइप पनि छैन। त्यस्तो अवस्थामा हामीहरू बसेका छौँ। र यहाँ धेरैवटा बोर्ड बनाए, गुरुङ बोर्ड बनाए, तामाङ बोर्ड बनाए, बाहुन छेत्री बोर्ड बनाए, तर यिनीहरूले आजसम्म बेनर्जी, चेटर्जी, घोष बोर्ड किन बनाएनन्? किन हाम्रो आफ्नो जातिलाई मात्रै फोड्ने काम यिनीहरूले गरे? त्यो कुरा पनि हामीहरूले बुझ्नुपर्छ। र यी बोर्डहरूमा बनेर बसेका चेयरम्यानहरू, सेक्रेटरीहरू, ठुल्ठुला भएर पदमा बसेका मान्छेहरू हिजो अस्तिसम्म हवाई चप्पल लगाएर घुम्थे।
30 रुपियाँको चप्पल लगाएर घुम्थे। आज ठुला ठुला 10 लाख, 12 लाख, 15 लाख, 20 लाखको स्कोर्पियो गाडी लिएर घुमिरहेछन्। ती पैसा चाहिँ कहाँबाट आयो त? त्यही बङ्गाल सरकारबाट आएका पैसा, करप्सनका पैसा खाएर त स्कोर्पियो किनेको उनीहरूले। यो कुरा पनि हामीले बुझ्नुपर्छ। र यस्ता धेरै कुराहरू छन्। एउटा ठुलो पञ्चायत इलेक्सन आज हेर्नु, केन्द्र सरकारले डाइरेक्ट मनी ट्रान्सफर भनेर सबै पैसा पञ्चायतका थ्रु डाइरेक्ट दिँदैछ। तर 2005 देखि आजसम्म यिनीहरूले केही पञ्चायतको चुनावै गरेन। जिटिए 1मा पनि छ, हामीले पञ्चायत गराउँछौँ भनेर, त्यो 2 टायर भए पनि 3 टायर भए पनि एटलिस्ट पञ्चायत हुँदा सेन्ट्रलको स्किम, सेन्ट्रलको फन्ड, सेन्ट्रलको पैसा त आउँछ नि, हाम्रो विकास हुन्छ नि, त्यो पनि आएको छैन। र सेन्ट्रलले आज पनि जुन घर बनाउने प्रधानमन्त्री आवास योजनाका थ्रु जुन पैसाहरू पठाएको छ, ती पैसाहरू यही बङ्गाल सरकारले आफ्नो स्टिकर लगाएर, लेबल लगाएर, आफ्नो नाम चलाएर दुई चारजना मान्छेलाई घर दिएका छन्। र हामीले यो कुरा पनि जान्नुपर्छ, त्यो घर बनाउने पैसा चाहिँ ममता दिदीले दिएको होइन, त्यो केन्द्र सरकारले, मोदीजीले, बीजेपी गभर्मेन्टले दिएको पैसा हो। यो कुरा पनि हामीले बुझ्नुपर्छ। र हेर्नु, अर्को एउटा ठुलो मुद्दा के हो भन्दा पहाडले टोटल बङ्गालको 25% खर्च पहाडले हर साल उठाइरहेको छ। यानि हामीले ट्याक्सको माध्यम कलेक्सन गरेर 20,000 करोड भन्दा ज्यादा रुपियाँ हर साल हामीहरू बङ्गाल सरकारलाई दिन्छौँ। तर बङ्गाल सरकारले हामीलाई के दिन्छ? पहाडका लागि 400-500 करोड रुपियाँ दिन्छ र टोटल सिलगढी, डुवर्स अनि पहाड मिलाएर जुन 20,000 करोड दिन्छ, त्यसको बदला हामीलाई 4,000 करोड मात्रै दिन्छ। यत्रो अन्याय हामीलाई किन? एटलिस्ट आधा पैसा त हामीले पाउनु हो नि। अगर हर साल 10,000 करोड रुपियाँ पायौँ भने तपाईँहरूले सोच्नु हामीहरूको विकासको रफ्तार कतिसम्म आगे बढ्न सक्छ। र यो कुरा सबै हामीले बुझ्नुपर्छ। यही मुद्दामा हामीहरू चुनाव लडेका छौँ। अर्को एउटा मुद्दा एनआरसीको पनि हो। एनआरसी लागू भइसक्दा हामीहरू ज्यादा सेफ छौँ, ज्यादा सुरक्षित छौँ। नभए सबै बङ्गलादेशका मुसलमानहरू आएर हामीलाई थिचोमिचो गरेर यहाँबाट हामीहरूलाई हाम्रै घरबाट, हाम्रै माटोदेखि हामीहरूलाई यहाँदेखि यिनीहरूले खेद्छन्। यो पनि एउटा प्लान हो। र मलाई आश्चर्य लाग्छ, आफ्नै खुन, आफ्नै दाजुहरू, अनित दाजु भए, विनय दाजु भए, आफ्नै जाति भए पनि त्यो बङ्गालका सरकारसँग मिलेर, ममता दिदीसँग मिलेर आफ्नै दाजुहरूको हत्या गर्नसम्म पनि उनीहरू तयार भएका छन्। यस्तो त हुँदैन नि। यो कुरा पनि हामीहरू सबै जनताले, पब्लिकले बुझ्नुपर्छ र मुद्दामा भोट दिनुपर्छ। मान्छेको मन बुझेर भोट दिनुपर्छ। यसै ताली बज्यो भन्दैमा भोट दिनु हुँदैन, डरले पनि भोट दिनु हुँदैन। हेर्नु, आज हामीलाई सेफ्टीको पनि जरुरत छ, हामीलाई शान्ति चाहियो, हामीलाई विकास चाहियो। यो सबै मोदीजीले, बीजेपीले, हामीहरू सबै मिलाएर यो पहाडका लागि अवश्य गर्नुछौँ। र मेरो एउटै हजुरहरूसँग निवेदन छ, उहाँ दाजुलाई धेरैभन्दा धेरै भोट दिएर हजुरहरूले जिताउनुहोस्। मलाई पनि हजुरहरूले जिताउनु भएको छ र दाजुले पनि जित्नुहुन्छ। हामीहरू दुवै भाइ मिलेर यो पहाडका लागि, आफ्नो मान्छेका लागि, आफ्नो जातिका लागि धेरै हामीहरू विकासको काम, हाम्रो आइडेन्टिटीको काम र हामीहरूको अरू जुन पनि मुद्दाहरू छन् त्यसलाई एकदम आगेसम्म लगेर हामीले सबै काम गर्नेछौँ। चाहे त्यो काम चाय बगानको होस्, वनबस्तीको होस् र जुन हामीहरूको अरू रेभिन्यू भिलेजमा काम गर्ने मान्छेहरूको हुन्, हरेक मुद्दालाई, हरेक विषयलाई हामीहरू जरुर टच गर्छौँ, अवश्य गर्छौँ। र यो पहाडका लागि मेरो एउटा दुईटा एउटा मेरा मनमा बसेका काम पनि छन्। एउटा मलाई यस्तो लाग्छ, यो पहाडमा एउटा हायर एजुकेसनका लागि अगर सेन्ट्रल युनिभर्सिटी आयो भने चाहिँ हामीलाई धेरै सुविधा हुन्छ। आज 60-70% हामीहरूको युवाहरू घरदेखि बाहिर बसेर धेरै पैसा खर्च गरेर पढाइ लेखाइ गर्नु परेको छ, त्यो पनि एउटा काम छ। र यो पहाडमा एउटा ठुलै एम्स जस्तो हस्पिटल, एम्स नाम नभए पनि नाम जुनै भए पनि त्यत्रो ठुलो बेड भएको र फेसिलिटी भएको हस्पिटल आयो भने हामीलाई धेरै त्यसले पनि फाइदा पहुँचाउनेछ। र यो दुईटा मुद्दालाई पनि म लिएर केन्द्र सरकारसँग अस्तिदेखि मैले बात मार्न थालेँ र यो काम पनि हामीहरू चाँडैभन्दा चाँडै अवश्य म यो काम पनि गर्नेछु। र त्यस्ता अनेक मुद्दाहरू लिएर हामीहरू एमपी इलेक्सनमा पनि हिँड्यौँ, त्यही मुद्दालाई प्राय प्राय त्यही मुद्दालाई लिएर आज पनि हामीहरू हिँडिरहेका छौँ र हामीहरू विजय अवश्य हुनेछौँ। र अर्को एउटा ठुलो काम जोबको पनि छ है दाजु, किनभने हेर्नु यो पहाडमा टुरिज्म पनि घट्दै जाँदैछ। किन भन्दा यिनीहरूको जुन उत्पात र डर देखेर मान्छे आउन उनीहरूलाई गाह्रो भइरहेको छ उहाँहरूलाई, त्यो एउटा काम, त्यो एउटा कारण हो। र यहाँ कुनै फ्याक्ट्रीहरू छैन, टी गार्डनहरू आज श्रिङ्क हुँदै गए, बन्द हुँदै गए, श्रमिकहरू काममा आउँदै छैनन्, 50% एब्सेन्टिजम छन्, किन भन्दा मिनिमम वेजेस पाएको छैनन्।
र एउटा यो जब क्रिएसनको नि अपर्च्युनिटी धेरै छ, सर्भिस सेक्टरको धेरै अपर्च्युनिटी छ। हामीले टुरिज्म बढाउन सक्छौँ। आज जुन डिजिटल इन्डियाको हामीहरूको प्रधानमन्त्रीजीले बात गर्नुहुन्छ र त्यो डिजिटल इन्डियाको अपर्च्युनिटी हेर्नु भने यो पहाडमा धेरैवटा बिपिओस लिएर आउन सक्छौँ हामीहरू। र यहाँका युथलाई, यहाँका युवाहरूलाई, चेलीबेटीहरूलाई हामीले धेरै जब र धेरै नोकरीहरू दिन सक्नेछौँ। त्यो पनि मलाई एकदम विश्वास छ। यो एजेन्डालाई पनि हामीहरू काम गर्छौँ र यस्ता प्राय धेरै मुद्दाहरू लिएर हामीहरू मैदानमा उत्रिरहेका छौँ। र दाजुलाई धेरै माया गरेर हजुरहरूले भोट दिनुहोस् र हामीहरू दुवै भाइ मिलेर धेरै काम गर्छौँ। हाम्रो डबल हेभी वेट दाजु हुनुहुन्छ, एकदम स्माइलिङ फेस, हाँसिराख्नुहुन्छ, जोक्स पनि सुनाउनुहुन्छ, म खुसी लाग्छ। Thank you, thank you very much.
Thank you, thank you.
हजुर पनि के एक दुई कुरा बोलिदिनुहोस्।
अब प्राय प्राय उहाँले सबै कुरो समेटेर बोलिदिनु भयो। उहाँले बोलेको र मैले बोलेकोमा धेरै तफात छ, धेरै अन्तर छ। उहाँ एउटा एमपी क्यान्डिडेट मात्र नभएर अब एमपी भइसकेको पहाडले अब यो हिस्टोरिक एउटा यस्तो परिस्थितिमा पनि अब जुन प्रकारको मतगणना हुन्छ त्यो दिन चाल पाइहाल्नुहुन्छ तपाईँले। र उहाँको जित सँगसँगै मेरो जित पनि भयो भने एउटा सुनमा सुगन्ध भएको जस्तो हुन्छ। जुन एमपी क्यान्डिडेटमा यो पहाडको सौभाग्य हो, प्रत्येक चिजको जस्तो मान्छेको जन्म कुण्डली हुन्छ, जमिनको पनि भूभागको पनि जन्म कुण्डली हुन्छ। उहाँले कुरा गर्नुहुन्थ्यो 18-15 सालदेखि यो माटोले दुःख पायो कि कारण यो माटोलाई सही मार्ग दिने, नेतृत्व दिने धेरै व्यक्तिहरू जन्मेनन्। हामीले औँलीमा गर्न सक्ने व्यक्ति हो। तर यो पहाडको लागि राजु बिष्ट चाहिँ एउटा अमृत हो, एउटा प्रसाद हो। र मलाई मात्र होइन, जति पनि उहाँको सम्पर्कमा आए, आज हामीले ठुल्ठुला हेभीवेटहरूको नाम थियो दिल्लीमा, उहाँलाई ल्याएको भए यसरी सम्पर्कमा दाजुभाइको सम्बन्ध एउटा नाता गोता नहुने थियो। हामी उहाँको नजिक पुग्ने थिएनौँ। उहाँ आएर यसरी आएर सर्वस्व दिएर हाम्रो लागि क्याम्पेन गर्नु नसक्ने हुने थियो। तर आज हामीले एउटा एकदमै एउटा आत्मीय सम्बन्ध भएको, आफ्नै कोठेबारीको, आफ्नै गाउँ आँगनको, आफ्नै डिएनए भएको, आफ्नै खुन भएको राजु बिष्टजी, उहाँले पहाडको लागि कुछ न कुछ गर्छ। उहाँको सोच बनिसकेको छ। अब he is a man of planning, he is a man of action. त्यसै कारण यत्रो सानो उमेरमा पनि एउटा 20-25 हजार इम्प्लोइ भएको चराउने मान्छेले आज यहाँ नेतृत्व दिनुहुँदैछ। उहाँको प्लान अफ एक्सन छ। He is a man of vision, he is a man of mission. So उहाँले कुछ न कुछ गर्छ। त्यसमा मैले पनि उहाँलाई सघाउनु पाएँ, यो पहाडको नेतृत्व दिएर सघाउनु पाएँ, उहाँलाई बल दिनु पाएँ। त्यो पहाडको लागि नै अब एउटा गर्वको कुरो हो र एउटा हिस्टोरिक मौका छ। यो पहाडले चुक्नु हुँदैन, पहाडको जनता चुक्नु हुँदैन, उहाँलाई काम गर्नु दिनुपर्छ। र त्यसमा म यहाँको भोइस लिएर उहाँ समक्ष जान्छु र दिल्लीमा जुन प्रकारको उहाँको दखल छ, पार्टीमा पनि एउटा सिस्टममा पनि धेरै लाग्छ कञ्चनजङ्घा will smile, तर यो आर्टिफिसियल स्माइल होइन है। अब उहाँले भनिदिइहाल्नुभयो हेभीवेट, दुई प्रकारको हेभीवेट भन्दैछ, एउटा पोलिटिकल हेभीवेट, एउटा फिजिकल हेभीवेट। तर अब यो फिजिकल हेभीवेट चाहिँ घटेर पोलिटिकल हेभीवेट चाहिँ अझै बढेर जान्छु भन्ने मलाई आशा छ। र बीजेपी जस्तो एउटा नेसनल पार्टी, गोर्खालाई धेरै धेरै माया गर्ने, गोर्खाको लागि सोच भएको एउटा त्यो प्रधानमन्त्रीको स्तरदेखि लिएर सानो कार्यकर्तादेखि लिएर आरएसएससम्मको एउटा गोर्खाप्रतिको त्यो सोच माया जुन मलाई नै एउटा प्रार्थी बनाएर उहाँले देखाउनु भएको छ, यसलाई म कहिले पनि खसाल्ने छुइनँ। इज्जत गरेर अझै कमललाई अझै माथि बढाउने यो प्रण गरेर आज यति नै कुरा गरौँ होला।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।